कोदो रोप्ने पर्म ठ्याक्कसँगले यो घारी मुनि चाहिँ साजन राईको यो जुन देखेको खेतमा चाहिँ आज कोदो रोपाइ। म चाहिँ पर्म आइसकेको छु, अलिक छिटो पर्म आएको छु है म चाहिँ। यो खेत चाहिँ साजन राईको खेत हो। आज विशेष गरेर हामी चाहिँ पर्म आएको छौँ। यहाँनिर चाहिँ कोदोको बिउ निकालेर राखेको छ यहाँ चाहिँ यसरी। यो चाहिँ खेत, यहाँ कोदो रोपाइ सुरु टाइम हुन लागेको छ। अब चाहिँ खेतबारीको बिचमा चाहिँ यो खेतै हुनाले चाहिँ यहाँ यो चाहिँ पानीले नपुगेको खेत। यहाँ चाहिँ कोदो रोपाइ आज बबाल हुनेछ यहाँ चाहिँ। यो जोत्ने हली चाहिँ म आजको हैरान भइसक्यो मलाई चाहिँ आज पुरा बिसाइरहेको छु अहिले चाहिँ, पसिना आएर जोत्न धेरै गाह्रो भइरहेछ है आज चाहिँ। यत्रोजना पर्मको लागि बाँकी खाजा बनाउनु जानु भएको छ दुई तिनजना। हेमाको नि आउने भयो नि त भिडियोमा, मैले भिडियो बनाइदिइरहेको छु यहाँ। खाजा खानलाई अब सबैजना जाँदै हुनुहुन्छ, म चाहिँ बिसाइरहेको छु यहाँ। खाजा खाने बेला भएको छ है अब चाहिँ। यहाँदेखि चाहिँ खाजा खान चाहिँ सुरु गर्न आँटेको छौँ हामीले चाहिँ। जाँड र खाना तयार भइसकेको छ हाम्रो चाहिँ। धेर खानु हुँदैन भन्ने बेला भयो नि खाजा।
माथि बस्यो भने
हामी त यतै खाने भयो। ओफ, गर्मी लागेर हैरान भइसक्यो नि त। भिडियो गर्नु चाहिँ मजा हुन्छ होइन?
कान्छ।
हुन्छ हुन्छ हजुर हुन्छ। अब खाना चाहिँ यत्रो खाने भयो आज, काम चाहिँ धेर गरेको छैन है मैले चाहिँ, तर खाना चाहिँ धेर भयो। यो अल्छीलाई चाहिँ सबभन्दा काम चाहिँ कम म गर्ने आज। गर्मी मात्रै लाग्छ आज चाहिँ, बर्खाको दिनमा गर्मी मात्रै लाग्छ, त्यही भएर एकछिन बस्यो, कामभन्दा बढी खायो खाना। अचार मुलाको खल्ती, मुलाको खल्ती, तरकारी चाहिँ आलु र के फर्सी, चाउचाउ सबै मिक्स रहेछ।
त्यही भएर।
पसिनाले आज पसिनाले जोत्दा जोत्दा हैरान भइसकेँ। यहाँ पर्माहरू चाहिँ त्यति जोतिराखेको छु आज चाहिँ। म चाहिँ पानी खान आएको छु है आज। इ भिजेर, यो केले भिजेको? पानीले भिजेको होइन, पसिनाले। पसिना आमामामा, छातीभरि पसिना। म चाहिँ पानी खाएर आइरहेको छु। पसिना पुरा झरिरहेछ, मेरो जिउ सबै भिजिरहेछ पसिनाले। बब्बाल आज चाहिँ पसिनामा चाहिँ पौडी खेलिरहेको छु मैले चाहिँ। अब जोत्ने हली मान्छे चाहिँ आज अलिक गाह्रो भइरहेछ। यत्रोजना रोपारको लागि चाहिँ धेरै गाह्रो भइरहेछ मलाई चाहिँ। हेर्नुहोस् है साथीहरू, खाजा खाएपछि चाहिँ यो गर थालियो, अब सुरु भइसकेको छ फेरि। आजको रोपाइ चाहिँ यति मात्रै रोपेका छौँ है हामीले चाहिँ। ट्र्याक्टर उकाल्न सकेन है यहाँ चाहिँ, उक्लिहालेको थियो माटो, भित्ताको माटोले थामेन। आज रातभरि पानी परेको हुनाले चाहिँ अब यो रोपरहरूलाई चाहिँ उचाल्नु लाउने मेरो चाहिँ इच्छा। आफू ठगर जस्तो देखिराखेको छ उहाँहरूको लागि चाहिँ। ओ दाइ, बिसाउनु आऊ है, के खाएर हौ? पेट फुट्नु आँटिसक्यो हाम्रो त खाजा खाएर। पसलको नखाने। भोलिको लागि किनिदिइराख्नु नि त। हाम्रो लागि, हामीलाई पेट फुल भइसक्यो नि त आज। यत्रोजना। ज्योति दाईको बर्थडे हो। भन न, भन, सबै खुवाउने अरे पसलको। उहाँ चाहिँ ज्योति घले हुनुहुन्छ, जुम गरेर तानेको छु, अलिक क्लियर देखिरहेको छैन। उहाँले चाहिँ पसलको आज 10,000को चाहिँ एकदम पार्टी गर्ने अरे यहाँ हाम्रो, हामी सबैलाई यहाँ पर्मो हामी जतिजना छौँ यतिजनालाई चाहिँ उहाँको पार्टी अरे। तपाईँको लागि पार्टी यहाँ हामीले खाने भयौँ है त। 10,000को अरे ज्योति दाई। ओ ज्योति दाई, बर्थडे हो बर्थडे। अनि के पसलको 10,000को किनिदिने कुरा गरिराखेको थियो त। ल, अब ट्र्याक्टर उचाल्ने हाम्रो एकदम प्रयास गर्छौँ। यहाँदेखि सकेन भने हामीले अब केटाहरू लिएर आउँछौँ। आज पर्मोमा चाहिँ कोही पनि छैन यहाँ चाहिँ केटा मान्छे चाहिँ एकदम म मात्रै छु। आज चाहिँ हली बाजे, म साह्रो भइसकेको छु है त। हो।
बल्गर।
कहिले कट्टु लाउनु है भनेको थिएँ। परेन छ, परेन छ कट्टु लाउनु।
गरे, बुढीले गरे।
रोप्ने ठाउँमा त सबै बाँझो भइगयो टेकेर।
अब मेसिन लगाएको कामै भएन नाप्दा।
ठिक छ, हाम्रो रमाइलो टिम छौँ यहाँ चाहिँ, एकदम रमाइलो टिम छौँ है हाम्रो चाहिँ यहाँनिर। आज चाहिँ हाम्रो यो मैजर गर्न आँटेको छौँ, त्यही भएर हाम्रो चाहिँ डान्सको नि हल्का कार्यक्रम हुँदैछ यहाँ चाहिँ। बब्बाल भइरहेछ यहाँ चाहिँ। बब्बाल नाच्नु भएको छ, हाम्रो स्याङमा पर्नुहुन्छ उहाँ चाहिँ। कुखुराले दुःख दिइरहेछ यहाँ चाहिँ। अब जोत्न बाँकी चाहिँ यो जरखटीको चौर, 4-5 वर्ष यो नजोतेको चौर चाहिँ जोत्न बाँकी। टक्कसँगले यति चाहिँ जोत्न बाँकी छ है मेरो चाहिँ। के लिएर आयो हौ? के लिएर आयो? चारो। खाने थेवा? खाने हो। सक्नु आँटेको छ है अब चाहिँ बाँकी। कति वर्ष जर खटिएको पो? यो जर खटिएको यो बाँझो चाहिँ जोत्न आँटेको छौँ अब हामीले चाहिँ। साह्रो मजाले जर खटिएको चौर छ यहाँ चाहिँ। यो रोडको छेउको यो बाँझेको यो चौर जोत्नु पर्ने।
अब सुरु हुन लागेको छ। यहाँ चाहिँ सरसफाइ हुँदैछ यहाँ धमाधम।